ल, अहिले भने म श्रम शक्तिको पार्कमा छु। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। अहिले म ठ्याक्क गोर्खा चौतारीदेखि माथिल्लो सेक्सनबाट यो दृश्य देखाइरहेको छु। अहिले म श्रम शक्ति पार्कको यो देखिएको दृश्य धरान 13 को हो। धरान 13 मा अहिले बादलले छेकेको छ, बादल बनिने क्रममा छ। तलबाट अझै बादलहरू बनिँदैछ। ठ्याक्कै तल एसडिएस रक गार्डन यहाँ देख्न सकिन्छ भने यहाँनिर चाहिँ लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी यहाँ छ भने यता तलतिर गोर्खा चौतारी। अहिले बादलु मुनि छ, बादलुले पुरै छेकेको अवस्था। यसरी धरानमा चाहिँ फरक कन्डिसन छ। लगभग लगभग तिनकुनेदेखि यहाँसम्मको किलोमिटरमा हेर्ने हो भने 7 किलोमिटर जति होला। 7 किलोमिटरमा यत्तिको फरक टोपोग्राफी भएको ठाउँ एकदम विरलै छ दर्शक महानुभावहरू। यो हामीलाई प्रकृतिले पनि साथ दिएको छ धरानलाई चाहिँ यो ठाउँमा। यहाँभन्दा माथि गयो भने अझै त्यत्तिकै चिसो छ होइन। साराङ्ग डाँडाहरू, भ्यू पोइन्टहरू, भ्यू पोइन्ट ठ्याक्कै यो साइडमा छ भने त्योभन्दा माथि भनेको भेडेटार, भेडेटार त एकदम एक्सट्रिम कोल्ड नै हुने भयो त्यहाँ त। र पनि यही क्षेत्रमा पनि अहिले यो बादलको कारणले गर्दाखेरि चिसो छ। अलिक तलतिर जानुभयो भने अब 2-3 किलोमिटर मात्रै तल, 4 किलोमिटर मात्रै तल झर्नु भने नि हपहपी गर्मी छ। सायदै टन्टलापुर घाम लागिरहेछ। तर श्रम सस्कृति पार्क भने बादलुको घुम्टो मुनि लजाएर बसिरहेछ। यसमा एम बरालको गीत मलाई याद आयो, बादलुको घुम्टोले इलाम बजार छोपिँदा भन्ने गीत खुब एकताका रेडियोमा, एफएममा होइन खुब बज्थ्यो। फरमाइसको एकदम मुख्य फरमाइसको गीतै बनाएको थियो। हुन त मैले चाहिँ कसैलाई बिर्सेको छैन, गीतमा भने जस्तो मैले सबैलाई सम्झेको छु, सबै श्रमदाताहरूलाई सम्झेको छु, सबै दाताहरूलाई सम्झेको छु, सबै शुभचिन्तकहरूलाई सम्झेको छु श्रम सस्कृति पार्कबाट। अब भोलिदेखि हामीले, केही दिनदेखि हामीले यो मौनता क्षेत्रको बाटो पनि तयार गर्दैछौँ। मौनता क्षेत्र ठ्याक्कै यसकै पल्लोपट्टि हो, यो मुनि हो, झन्डै 50 मिटर मुनि छ भने म भने 50 मिटर माथिबाट यो दृश्य कैद गरिरहेको छु। भनौँ अहिले म बादलभित्र छु, बादलभित्रै छु। भलै यो साइडको त्यति राम्रो क्लियर आइरहेको छैन, किनकि त्यो यतापट्टि त्यति बाक्लो छैन। त्यसो भएको हुनाले यतापट्टिको क्लियर जस्तो देखे पनि अहिले यो बनिने क्रम छ। तलबाट तातिएर आएको बाफहरू चाहिँ यहाँ चाहिँ चिसिने क्रममा यो बादलहरू बनिरहेछ, यहीँ चिसिँदैछ। किनकि भौगोलिक बनावटै त्यस्तो छ यहाँ। यहाँको बोट बिरुवा, यहाँको मोइस होइन, र योभन्दा माथिदेखि चिसिने ठाउँ भएको कारणले गर्दा नि यो चिसिनेको पहिलो बिन्दु हो यो। त्यहाँबाट सर्दै सर्दै माथितिर जान्छ, त्यहाँदेखि त भेडेटार नै पुग्छ यहाँदेखि चिसिने बिन्दुहरू। यस्तो भूगोलबाट यो दृश्य देखाइरहेको छु। हामी धरानेहरू एकदम भाग्यमानी हो, यस्तो टोपोग्राफी पाएको छौँ। तर यसलाई अझै पनि क्यास गर्न सकिरहेको छैनौँ, अझै यसलाई अत्याधिक प्रयोग गर्न सकिरहेको छैनौँ। र पर्यटकहरूलाई अझै आकर्षित गर्नको लागि अरू केही पूर्वाधारहरूको आवश्यकताहरू अझै हामीले बनाउनु पर्ने आवश्यकता छ। अहिले यस्तो यो ठाउँमा, यो भूगोलमा छु अहिले म, यहाँ देख्न सक्नुहुन्छ। यति ओह्रालो छ यहाँ, यस्तो भिरबाट झर्नुपर्ने छ। यही बगेर अघिल्लो साल गोर्खा चौतारीको केही भागहरूलाई ड्यामेज गरेको थियो। र यसले ड्यामेज गर्दाखेरि केही साथीभाइहरू एकदम काखी पनि बजाउनु भएको थियो, तर अहिले त्यही साथीभाइहरू यसकै स्रोतहरूमा रमाइराख्नु भएको छ होला भनेर म सम्झन्छु। किनकि यस्ता विपदमा कोही रमाउनु हुँदैन, कोही खुसी हुनु हुँदैन।
त्यति चाहिँ सबैलाई ज्ञान होस्। आपद विपदमा आफ्नो जारलाई पनि सहयोग गर्नुपर्छ भन्ने छ, तर हाम्रो चाहिँ त्यस्तो छैन। ल, अहिले ठ्याक्क म बादलभित्रै छु अहिले चाहिँ। ल। ल, अघि बादल छुनलाई, बादल छुएर म झर्दैछु। अघि त मजाले आइयो। ओइ, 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 ए, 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 ए। अहिले भने ओह्रालोमा त झर्नु त निकै गाह्रो रहेछ। ओहो, ल, यो रुख लडेर यस्तो छ। तर यहाँनिर यहाँ बोराले अलिकति सेफ्टी बनाउनु भएको छ। यहाँबाट झर्नु पर्छ, यो पनि डेन्जरै छ। यहाँ पनि यस्तो ठाउँमा आएर श्रमदाताहरू काम गर्नुहुन्छ यस्तो गाह्रो ठाउँमा, होइन? र पनि श्रमदाताहरू चाहिँ स्याबासीको एउटा पात्र हो, तर यहाँ श्रमदाताहरूलाई एकदम होच्याइन्छ है, खिसीटिउरी गरिन्छ। अनि भुत्रुको बन्छ देश भने जस्तो काम गर्ने मान्छेलाई चाहिँ हामी अनेक भन्छौँ, होइन? अब किसानी गर्नेलाई हली भन्छौँ है, धुले मैले भन्छौँ, अनि सिकिलो मुकिलोलाई महान ठान्छौँ। अनि देशमा उत्पादन कहाँ हुन्छ? त्यस्तै हो यो ठाउँ। ल, यस्तो त यस्तो ओह्रालो सब कहाँबाट झर्ने होला खै, मैले कताबाट झर्ने झर्ने भयो। यो के अप्ठ्यारो रहेछ यहाँको भूगोल त। यताबाट यो छेउबाट जान सकिन्छ कि? ओहो, यहाँ त ठुलो भिर पो रहेछ ल। यहाँ त छङ्गै पो रहेछ त हौ। ओहो, तर यहाँ बाँसहरू रोपेर अहिले यहाँ बाटो थियो खासमा यो वारपार उता जाने, त्यो सबै पुरिएछ यसले। ल, बाँसहरू रोपेर धेरै प्रोटेक्सन चाहिँ गर्नुभएको छ। आशा छ यो बाँसहरू जाग्छ होला सायदै। ल, अस्ति रोपेको बाँस यत्रो भइसकेको छ यहाँ, ल जागिसकेको छ है। श्रमदाताहरूले सुरुमै रोप्नु भएको बाँस यस्तो छ नि हो, पक्का भिर हो नि यो त। माथिबाट बगेको। अहिले पनि अलिकति सहज भएको छ तल चाहिँ। यसरी यो बाँसहरू, अम्लिसोहरू रोपेर यहाँको पानीलाई चाहिँ सिधै तल बग्न नदिएर, होइन, यता माथिबाट बगाउन भएको छ। ल, यो कुलो छ यहाँनिर। यो चाहिँ पहिलादेखि थियो, यहाँदेखि उता चाहिँ। यो मुनि चाहिँ पानीको पाइप छ, त्यो पाइपको लागि खनेको। ल, यहाँ देख्नु छ अलिकति पाइप। ल, अहिले म मौनता क्षेत्रमा आइसकेँ। हिजो सरसफाइ गरेको पात झरेर फेरि यहाँ झरेछ अलिअलि। कस्तो चिटिक्क भएको छ अहिले। तर भित्र भने सरसफाइ भएन रहेछ आज पनि। फोहोरहरू नै छ। उताको ग्रास पनि कटिङ गरेर चिटिक्कको भएको छ यसरी। र यसरी यो ठाउँ यति सुन्दर हुनुमा चाहिँ खासमा यो ठाउँ भूगोलै त्यस्तो हो। भूगोलै राम्रो भएको हुनाले यो राम्रो भएको हो, होइन? त्यसमा श्रमदाताहरूले, दिदीबहिनीहरूले अथक मेहनत, अनि मैले पनि धेरै बहुत अलिकति नेचुरल बनाउने कोसिस गरेको छु।
ल अब यहाँदेखि हाम्रो गोरेटो बाटो, गोरेटो भन्नाले सिँढीहरू बन्दैछ यहाँनिर। यो बाटो हो, यो सिँढी बन्ने हुनाले अलिक सहज हुनेछ यहाँसम्म आउनलाई, विशेष गरी वृद्धहरूलाई। ल यहाँ माथि देखेको श्रम चौतारी याक्थुम पार्टी है। ल यस्तो छ यहाँनिर। अब यस्तो छ यहाँ बाटो, त्यो भएर पनि यहाँ धेरै लडिसक्यो। अब यहाँनिर यही बाटोबाट सिँढी बनाउनु पर्नेछ। सम्पूर्ण दाताहरूलाई फेरि सम्झन चाहन्छु म। हो भने यो सिँढीलाई मेरो सायदै यहाँको चाहिँ अन्तिम अन्तिम प्रोजेक्ट नै हुनसक्छ यो। अब नगर्ने नै भनेको, तर यहाँ कथाले मागेको कारणले गर्दाखेरि यहाँ बनाउनै पर्यो। ल साँझको अहिलेसम्म मैले गोर्खा चौतारीको साँझको दृश्यहरू कैद गरेको थिइनँ। आज भने बत्ती बलेको समयमा यहाँनिर यो दृश्यहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। साँझमा गोर्खा चौतारीको दृश्य, लाखौँ पर्यटकहरूको केन्द्र बनेको यो श्रम संस्कृति पार्कको यो आकर्षणको केन्द्र गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas. ल झ्याउकेरी बास बस्न थाले सकेछ अब भने। ल अघि म माथि बादल लागिरहेको ठाउँमा थिएँ, भने चाहिँ अहिले म तल आइसकेको छु। र यसरी बादल छोएर आएको छु आज म। बादललाई टच गरेर आएँ धरानमै। त्यो पनि तल्लो धरानको, अब हुन त भेटा पनि धरानै हो, तर तल्लो लेयरको बादल छोएर आइसकेको छु। ल साँझमा यति आनन्द आउँछ, तर अब चाँडै बन्द हुने हुनाले अब यहाँ बेलुकाको यो भ्यूहरू, यो माहौल चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न। सायदै इन फ्युचरमा बेलुकीसम्मै हुन्छ होला। यहाँबाट मोनोता क्षेत्र गइन्छ भने म चाहिँ यताबाट छिर्नु पर्ला भनेको कि तल गेट बन्द गरिसकेको छ। ल गेट बन्द भइसकेछ। म भने त अब अर्को बाटोबाट फर्किन्छु। ल म चाहिँ गेट बन्द रहेछ, अनि यताबाट फर्केर म चाहिँ आउँदैछु। ल यता याक्थुम पार्टीको अहिलेको ट्रिम गरिसके पछाडिको यस्तो अवस्था छ। अनि म चाहिँ यताबाट सबैलाई चाहिँ एलाउ छैन यताबाट। ल यहाँ केरा चाहिँ टु मच भएको छ यहाँनिर। ल जताततै अहिले चाहिँ बिरुवै बिरुवा छ है। लु ल म चाहिँ बादल छोएर आइसकेको छु। अब यहाँनिर साँझ परिसकेको छ। आज धेरै समयपछि रातिसम्म यहाँ बसियो, किनभने काम गर्न पाइएन। अर्को कुरो बादल छुन मन लागेर माथि बादल छोएर आइयो है, बादल छोएर। साँझमा पनि अब यो थुप्रै आउँछन् आउनु चाहिँ, तर पार्कभित्र चाहिँ पस्न अब पाउँदैन खासमा यो होइन। ल हाम्रो विष्णु दिदीको ग्रिन गेट पनि यस्तो अवस्था छ। उहाँको टिएमजे क्षेत्र, यो चाहिँ टिएमजे क्षेत्र। यहाँनिर एउटा शिलालेखको कामहरू पनि गर्दैछु र यति मजाले लन बनाउनु भएको छ अहिले। इन फ्युचरमा यहाँ गोल्फै खेल्ने ठाउँ बनाउँदा नै हुन्छ, यस्तो ठाउँ छ। म भने यहाँबाट निस्किँदैछु अब अँध्यारो कोठाबाट। ल साँझमा झाँक्री त माछा साछा केही देखेको छैन है। ओहो, कठिन मेहनत गरेर यो ढुङ्गा काटेर है बनाएको बाटो अहिले यस्तो देखेर आनन्द लाग्छ। ल साँझको रोज गार्डन सामान चाहिँ बत्ती मारेर अहिले सबै गइसकेको अवस्था। ल यो बत्ती बलिरहेको देख्नुहुन्छ, त्यो चाहिँ केही पाकिरहेको एउटा सिम्बोलिक रूपमा बनाएको हो। ल रोजलाई ट्रिम गरेर एकदम एक साइजको बनाइएको छ। यो खासै फुलेको छैन, तर अब नेक्स्ट इयरको लागि यसलाई तयारी गरेको अवस्था। ल बाहिर आएर पनि फोटो खिचिरहेछन्, ल भित्र छिर्नु नपाएर। यस्तो छ साँझको समयमा। अनि यो बत्ती चाहिँ यहाँ केही पाकिरहेको अथवा यसको अर्थ चाहिँ यहाँनिर केही पाकिरहेको छ भन्ने हो यो लाइटले चाहिँ होइन। किनकि यो ठाउँमा चाहिँ धेरै अगाडि चाहिँ भात पकाएर खाने ठाउँ हो यो चाहिँ, ढाक्रेहरूले। त्यसो भएको त्यसलाई नै सिम्बोलिक रूपमा बनाएको हो यहाँनिर। यस्तो छ साँझको दृश्य दर्शक महानुभावहरू। सधैँ त साँझमा यो फाउन्टेन यस्तो मजाले चल्थ्यो, अहिले भने साँझको फाउन्टेन पहिलाको जस्तो अहिले चलिरहेको छैन है। त्यसमा धेरै चेन्जेसहरू आयो, मोटरहरू हाई प्रेसरको आएन है। त्यसो भएको कारणले गर्दाखेरि पहिला चाहिँ यति बेला पनि यो फाउन्टेन चल्थ्यो र यस्तो लाइट कलरफुल हुन्थ्यो यो फाउन्टेन। अहिले अब साँझसम्म चलाउँदैन, बन्द हुन्छ, चाँडै बन्द हुने हुनाले। पहिला लगभग 8 बजीसम्म पनि हुन्थ्यो पहिला चाहिँ। बादल अझै यहाँ छ, म बादल छोएर आएको, बादल अझै यहाँनिर छ। अहिले चाहिँ अघि बादलमाथि थिएँ, अहिले म बादल मुनि छु। अझै दर्शक महानुभावहरू, आहा ल धरानमा बादल छोएर आइयो आज। त्यहाँदेखि दर्शक महानुभावहरू, यसरी आजको मेरो बादल छुने रहर पुरा भएको छ। र अहिले म अब लास्ट मेरो रोज गार्डनको दृश्य देखाइरहेको छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।